उठेर मजाले आनन्द लिन सक्नुहुनेछ। भगवानको भजन हो। हल्ला चाहिँ नगरिकन नाच्ने र गाउने गर्न सकियो है। कंसासुरको बहिनी थिइन् देवकी थियो नाम, बहिनीको बिहे गर्छु भनी गयो धेरै ठाउँमा। घुम्दा घुम्दा डुल्दा डुल्दा योग्य लाग्यो उसलाई एक वसुदेव भन्ने, छ कि छैन इच्छा तिमीलाई कंसको ज्वाइँ बन्ने। नारायण ए वसुदेव, राम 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 बिहे गर्छौ त। छ कि छैन भन नढाकेर भन।
भण्डारीजीलाई भण्डारी।
नारायण वसुदेव र देवकीको जोडा मिल्न गयो, कंसासुरको दरबारमा धुमधाम बिहे भयो। आफ्नी बहिनी पुर्याउनलाई बेला भयो जब।
जय देव।
देवकी
त्यहाँ चकटी हाल्ने एउटा।
देवकी र कंसासुरको जोडा मिल्न गयो, देवकी र वसुदेवको जोडा मिल्न गयो, कंसासुरको दरबारमा धुमधाम बिहे भयो।
चकटी चकटी।
आफ्नी बहिनी पुर्याउनलाई बेला भयो जब, मेरी बहिनी पुर्याउनलाई आफै जान्छु अब। नारायण राम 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 लाग्यो भन्नलाई। हेर हेर त्यतिखेर नारायण। हात्ती घोडा हिरा मोती अघि लगाएर कंस जान तयार भयो रथमा बसी हेर। हाँसी खुसी आफ्नै बहिनी पुर्याउन गयो, बिच बाटोमा पुगेपछि आकाशवाणी भयो। नारायण राम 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 आकाशवाणी भयो। त्यसै बेला नारायण कस्तो खालको आकाशवाणी भयो भन्दाखेरि त्यतिखेर ठ्याक्कै आफ्नो बहिनी पुर्याउँछु भनेर हाँसी खुसी रमाएर जाँदै जाँदै गर्दा बाटोमा बहिनी भनी आज जसलाई पुर्याउन जाउला, उसकै आठौँ गर्भ तेरो काल बनी आउला। रमाइरहेको कंस अब रिसाउन थाल्यो, रथका सामान झिकिदियो सबै भुइँमा ढाल्यो।
अब प्रसादमा नि अलिअलि गरी जाँदै गर्नु होला, भित्र गुरुहरूलाई नि गाह्रो भइसकेको छ। पालो पालो लिने, पछाडिपट्टि जाने, यताबाट घुमेर प्रसाद लिने लिने, भजन गर्ने गर्ने, प्रसाद लिइसकेर फेरि भजनमा अरू पनि आउने। भोक लागेका भक्तजनहरू प्रसादमा पछाडि गइदिनु होला। र यही क्रममा पुनः यहाँ दान गर्ने सेवा गर्नेको नाम लिँदैछु। महालक्ष्मी फुयालज्यू बद्रीधाममा आएर आज यो बडा दिव्य अवसर एकादशी व्रतको दिन, भगवानको अष्टम ब्रह्मोत्सवको कलश यात्राको दिन रु 5000 प्रदान गर्नुभएको छ। जोरदार ताली उहाँलाई, जय हो, अगाडि आउनुहोला। यसै गरी सङ्गम बस्ती सुधार समाज पदमशालादेखि भक्तजन उपस्थित भएर 2500 प्रदान गर्नुभएको छ। जोरदार ताली उहाँलाई। नाम लिएका भक्तहरू अगाडि आउनुहोला आफ्नो रसिद र आशीर्वाद प्रसादको निमित्त। नारायण ओझाज्यूद्वारा।